सम्पूर्ण मित्रहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज केही दिनको अन्तरालपछि पुनः प्राविधिक सहायक प्रा.स.को नमुना सेट 18 लिएर म उपस्थित भइसकेको छु। तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजको नमुना सेट सुरु गर्न चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, स्रोत केन्द्र व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? प्रश्न पुनः एकपटक, स्रोत केन्द्र व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर हो अप्सन सी, स्रोत केन्द्र विद्यालय विवेश अध्यक्ष चाहिँ स्रोत केन्द्र व्यवस्थापन समितिको अध्यक्ष रहने व्यवस्था रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कतिजना सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन बी, कम्तीमा 3 जना। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, शिक्षा नियमावली 2059 मा जम्मा कतिवटा अनुसूची रहेका छन्? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली 2059 मा जम्मा कतिवटा अनुसूची रहेका छन्? यसको सही उत्तर हो अप्सन सी, 23वटा। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, कक्षा 11 मा नभएको तर कक्षा 12 मा भएको विषय कुन हो? प्रश्न पुनः एकपटक, कक्षा 11 मा नभएको तर कक्षा 12 मा भएको विषय कुन हो? यसको सही उत्तर हो अप्सन डी, जीवन उपयोगी शिक्षा चाहिँ यो चाहिँ कक्षा 12 मा हुने गर्दछ भने कक्षा 11 मा चाहिँ सामाजिक विषय हुने गर्दछ हालको पाठ्यक्रम अनुसार। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, शिक्षा नीतिले देहायका मध्ये कुन पक्षलाई समेट्छ? प्रश्न पुनः एकपटक, शिक्षा नीतिले देहायका मध्ये कुन पक्षलाई समेट्छ? यसको सही उत्तर हो अप्सन डी, माथिका सबै। यहाँ माथिका सबै भन्नाले अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, यी तीनवटा कुरालाई शिक्षा नीतिले समेट्ने गर्दछ अथवा शिक्षा नीतिका तीनवटै पक्षहरू हुन्। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? प्रश्न पुनः एकपटक, युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? यसको सही उत्तर हो अप्सन ए, कर्णाली प्राविधिक शिक्षालय। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, सिटिइभिटी परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, सिटिइभिटी परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन ए, 9 जना। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, बनारसमा संस्कृत पढ्न जाने विद्यार्थीलाई मासिक कति रुपैयाँ छात्रवृत्ति दिने गरिन्थ्यो? प्रश्न पुनः एकपटक, बनारसमा संस्कृत पढ्न जाने विद्यार्थीलाई मासिक कति रुपैयाँ छात्रवृत्ति दिने गरिन्थ्यो? यसको सही उत्तर हो अप्सन ए, 5 रुपैयाँ। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, खुल्ला शिक्षामा प्रयोग गरिने पुस्तक तथा पत्र पत्रिकालाई कुन सामग्रीको रूपमा लिइन्छ? प्रश्न पुनः एकपटक, खुल्ला शिक्षामा प्रयोग हुने पुस्तक तथा पत्र पत्रिकालाई कुन सामग्रीको रूपमा लिइन्छ? यसको सही उत्तर हो अप्सन बी, मुद्रित सामग्री। त्यसैगरी अर्को प्रश्न रहेको छ, आयमूलक कार्यक्रमको लक्षित उमेर समूह तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, आयमूलक कार्यक्रमको लक्षित उमेर समूह तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी, 15 देखि 45 वर्ष उमेर समूहका उमेरका मानिसहरूलाई चाहिँ आयमूलक कार्यक्रमको लक्षित समूहको रूपमा लिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्राविनी, निमाविनी र माविनीको व्यवस्था कुन आयोगले गरेको थियो? प्रश्न पुनः एकपटक, प्राविनी, निमाविनी र माविनीको व्यवस्था कुन आयोगले गरेको थियो? यसको सही उत्तर हो राशिपयो 2028 अर्थात् अप्सन सी, राष्ट्रिय शिक्षा पद्धतिको योजना। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली अनुसार सामाजिक परीक्षण समितिमा कतिजना मनोनित सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली अनुसार सामाजिक परीक्षण समितिमा कतिजना मनोनित सदस्य रहन्छन्? यसको सही उत्तर हो अप्सन सी 4 जना। शिक्षा नियमावली 2059 अनुसार सामाजिक परीक्षण समितिमा जम्मा 4 जना मनोनित सदस्य रहने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो संस्कृत पाठशाला कहाँ खोलिएको थियो? प्रश्न पुनः एकपटक, नेपालको पहिलो संस्कृत पाठशाला कहाँ खोलिएको थियो? यसको सही उत्तर हो अप्सन डी काठमाडौँ। नेपालको पहिलो संस्कृत पाठशाला शिक्षाको इतिहास हेर्ने हो भने मटिहानीमा खोलिएको भए तापनि लोकसेवा आयोगले काठमाडौँलाई नै आधिकारिकता प्रदान गरेको छ। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मूल दस्तावेज कहिले पारित गरिएको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मूल दस्तावेज कहिले पारित गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2070 साल चैत महिनाको 5 गते। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, शिक्षा नियमावली 2059 अनुसार सुत्केरी स्याहार बिदा कति दिन पाइन्छ? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली 2059 अनुसार सुत्केरी स्याहार बिदा कति दिन पाइन्छ? यसको सही उत्तर हो अप्सन बी 15 दिन। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, निजामती सेवा ऐन 2049 का 10 सेवा देहायका मध्ये कुन होइन? अर्थात् निजामती सेवा ऐन 2049 का जुन 10वटा सेवा निर्धारण गरिएको छ त्यसमा तलको कुन होइन भन्न खोजेको हो। यसको सही उत्तर हो अप्सन डी स्वास्थ्य सेवा। निजामती सेवा 2049 का 10वटा सेवाभित्र नपर्ने सेवा भनेको स्वास्थ्य सेवा हो। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यहाँ अब माथिका सबै भन्नाले शैक्षणिक उद्देश्यमा पनि ध्यान दिनुपर्ने हुन्छ, विषयवस्तु र पाठको प्रकृतिमा पनि ध्यान दिनुपर्ने हुन्छ, विद्यार्थीको रुचि, क्षमता, आवश्यकता के छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सूक्ष्म शिक्षणको अन्तिम चरण कुन हो? प्रश्न पुनः एकपटक, सूक्ष्म शिक्षणको अन्तिम चरण कुन हो? सूक्ष्म शिक्षणका जम्मा 7वटा चरण रहेका छन्, त्यसमध्येको सबैभन्दा अन्तिम चरण भनेको पुनः पृष्ठपोषण प्रदान गर्नु हो। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, सुनाई, बोलाइ, लेखाइ र पढाइ सम्बन्धी सिप एकैसाथ प्रयोग गर्न कुन साधन उपयुक्त हुन्छ? प्रश्न पुनः एकपटक, सुनाई, बोलाइ, लेखाइ र पढाइ सम्बन्धी सिप एकैसाथ प्रयोग गर्न कुन साधन उपयुक्त हुन्छ? यसको सही उत्तर हो अप्सन डी बहुवैकल्पिक प्रश्न। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, विद्यालय शिक्षामा स्थानीय ज्ञान सिप तथा प्रविधि समुचित प्रयोग र प्रवर्धन गर्ने उद्देश्य तलका मध्ये कुन निकायले लिएको छ? प्रश्न पुनः एकपटक, विद्यालय शिक्षामा स्थानीय ज्ञान सिप तथा प्रविधि समुचित प्रयोग र प्रवर्धन गर्ने उद्देश्य तलका मध्ये कुन निकायले लिएको छ? यसको सही उत्तर हो अप्सन बी पाठ्यक्रम विकास केन्द्र। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? प्रश्न पुनः एकपटक, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यसको सही उत्तर हो अप्सन बी सिद्धान्त निर्माण। सिद्धान्त निर्माण गर्नु चाहिँ कार्यमूलक अनुसन्धानको विशेषताभित्र पर्दैन। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? प्रश्न पुनः एकपटक, नेपालमा महिला शिक्षाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1945। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको थियो? प्रश्न पुनः एकपटक, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2071 साल असार महिनाको 30 गते। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, पाठ्यक्रम भनेको पाठ्यसूचीहरूको एउटा सङ्गठित योजना र क्रियाकलापको प्राप्ति प्रयोग हुन गरिने उद्देश्यहरू र सिकाइ अनुभवहरू हुन्। यो भनाइ तलका मध्ये कसको हो? प्रश्न पुनः एकपटक, पाठ्यक्रम भनेको पाठ्यसूचीहरूको एउटा सङ्गठित योजना र क्रियाकलापहरूको प्राप्ति प्रयोग हुन गरिने उद्देश्यहरू र सिकाइ अनुभवहरू हुन्। यो भनाइ तलका मध्ये कसको हो? यसको सही उत्तर हो अप्सन डी अरविन्दा। यो भनाइ चाहिँ अरविन्दाको हो। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, एउटै परीक्षाका प्रश्नहरूबीच आन्तरिक एकरूपता सूचकका आधारमा विश्वसनीयता पत्ता लगाउन कुन विधि प्रयोग गरिन्छ? प्रश्न पुनः एकपटक, एउटै परीक्षाका प्रश्नहरू बीचमा आन्तरिक एकरूपता सूचकका आधारमा विश्वसनीयता पत्ता लगाउन कुन विधि प्रयोग गरिन्छ? यसको सही उत्तर हो अप्सन सी कुडर रिचर्डसन विधि प्रयोग गरिन्छ, जसले चाहिँ एउटै परीक्षाका प्रश्नहरूको बीचमा आन्तरिक एकरूपता पत्ता लगाउन प्रयोग गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, कक्षा 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारहरू कतिवटा छन्? प्रश्न पुनः एकपटक, कक्षा 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हो अप्सन बी 7वटा। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, तल दिएका मध्ये विद्यार्थीको उपलब्धि पत्ता लगाउने साधन कुन हो? प्रश्न पुनः एकपटक, तल दिएका मध्ये विद्यार्थीको उपलब्धि पत्ता लगाउने साधन कुन हो? यसको सही उत्तर हो अप्सन डी माथिका सबै। यहाँ माथिका सबै भन्नाले विषयगत परीक्षा, गृह कार्य, कक्षा कार्य। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, नेतृत्व सिप विद्यालय निरीक्षणको कस्तो प्रकारको गुण हो? प्रश्न पुनः एकपटक, नेतृत्व सिप विद्यालय निरीक्षणको कस्तो प्रकारको गुण हो? यसको सही उत्तर हो अप्सन सी पेशागत गुण। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, शिक्षाको व्यवस्थापन र निरीक्षणलाई एकै सिक्काका दुई पाटाका रूपमा कुन आयोगले लिएको थियो? प्रश्न पुनः एकपटक, शिक्षाको व्यवस्थापन र निरीक्षणलाई एकै सिक्काका दुई पाटाका रूपमा कुन आयोगले लिएको थियो? यसको सही उत्तर हो अप्सन ए नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले चाहिँ अथवा नेपालमा शिक्षा 2011 ले चाहिँ शिक्षकको व्यवस्थापन अथवा शिक्षाको व्यवस्थापन र निरीक्षणलाई एक सिक्काका दुई पाटाको रूपमा उल्लेख गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, निरीक्षण एकाइ परियोजना पहिलो पटक कति जिल्लामा लागू गरिएको थियो? प्रश्न पुनः एकपटक, निरीक्षण एकाइ परियोजना पहिलो पटक कति जिल्लामा लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन ए 5 जिल्ला। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेदेखि भएको हो? प्रश्न पुनः एकपटक, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2004 जेठ महिनाको 10 गतेदेखि नेपालमा शिक्षक तालिमको औपचारिक रूपमा सुरुवात गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, शिक्षक सक्षमता प्रारूप कहिले पारित भएको थियो? प्रश्न पुनः एकपटक, शिक्षक सक्षमता प्रारूप कहिले पारित भएको थियो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2072 साल चैत महिनाको 3 गते चाहिँ नेपालमा शिक्षक सक्षमता प्रारूप पारित भएको थियो। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, उत्तीर्ण दर, कक्षा दोहोर्याउने दर र कक्षा छाड्ने दरका आधारमा कुन सूचक निकाल्ने गरिन्छ? प्रश्न पुनः एकपटक, उत्तीर्ण दर, कक्षा दोहोर्याउने दर, कक्षा छाड्ने दरका आधारमा कुन सूचक निकाल्ने गरिन्छ? यसको सही उत्तर हो अप्सन बी आन्तरिक सक्षमता। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्कको सङ्ख्याले भाग गर्दा हुने अङ्कलाई डट भनिन्छ। प्रश्न पुनः एकपटक, प्राप्ताङ्कको कुल अङ्कलाई अथवा प्राप्ताङ्कको कुल योगलाई प्राप्ताङ्कको सङ्ख्याले भाग गर्दा हुने अङ्कलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन बी मध्यक। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, परीक्षा बाहेकका साधनमा तलका मध्ये कुन पर्दैन? प्रश्न पुनः एकपटक, परीक्षा बाहेकका साधनमा तलका मध्ये कुन पर्दैन? यहाँ भन्न खोजेको नन टेस्टिङ डिभाइसमा कुन पर्दैन भन्न खोजेको। यसको सही उत्तर हो अप्सन सी हाजिरी जवाफ। हाजिरी जवाफ चाहिँ नन टेस्टिङ डिभाइस अन्तर्गत पर्दैन। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, कक्षा 9 मा भर्ना हुन कक्षा 8 को अनिवार्य विषयमा कुन ग्रेड प्राप्त गरेको हुनुपर्छ? प्रश्न पुनः एकपटक, कक्षा 9 मा भर्ना हुन कक्षा 8 को अनिवार्य विषयमा कुन ग्रेड प्राप्त गरेको हुनुपर्छ? यसको सही उत्तर हो अप्सन डी ग्रेड D+। कक्षा 9 मा भर्ना हुनको लागि कक्षा 8 को अनिवार्य विषयमा D+ grade प्राप्त गरेको हुनुपर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, विकासक्रमका आधारमा विद्यालय सुपरिवेक्षणको प्रकार दिएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, विकासक्रमका आधारमा विद्यालय सुपरिवेक्षणको प्रकार दिएका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी अनुसन्धानात्मक निरीक्षण। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, शिक्षण सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, शिक्षण सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलका मध्ये कुन हो अथवा यहाँ कुन सामग्री हो भन्न खोजिएको हो? यसको सही उत्तर हो अप्सन सी शैक्षिक सामग्री। शैक्षिक सामग्रीले चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई व्यावहारिक, उद्देश्यमूलक र रोचक बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, विद्यालयमा हरेक दिन कुन घन्टी, कुन विषय, कुन शिक्षकले पढाउने भनी तयार गरेको कार्यक्रमलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, विद्यालयमा हरेक दिन कुन घन्टी, कुन विषय, कुन शिक्षकले पढाउने भनी तयार गरेको कार्यक्रमलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन सी दैनिक कार्य तालिका। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, विकासक्रमका आधारमा विद्यालय सुपरिवेक्षणको प्रकार दिएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, विकासक्रमका आधारमा विद्यालय निरीक्षणको प्रकार दिएका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी अनुसन्धानात्मक निरीक्षण चाहिँ यो विकासक्रमका आधारमा विद्यालय सुपरिवेक्षणको प्रकार अन्तर्गत पर्दछ। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, उच्च मनोबल कायम राख्न सक्ने विद्यालय निरीक्षकको कस्तो प्रकारको गुण हो? प्रश्न पुनः एकपटक, उच्च मनोबल कायम राख्न सक्ने विद्यालय निरीक्षणको कस्तो प्रकारको गुण हो? यसको सही उत्तर हो अप्सन डी मनोवैज्ञानिक गुण। कुनै पनि विद्यालय निरीक्षकले उच्च मनोबल कायम गर्न सक्नु भनेको उसको मनोवैज्ञानिक गुण अन्तर्गत पर्दछ। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, विक्रम सम्वत 2010 सालमा आधार शिक्षाबाट प्रवेशिका उत्तीर्ण गर्ने विद्यार्थीलाई कस्तो तालिम दिइन्थ्यो? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2010 सालमा आधार शिक्षाबाट प्रवेशिका उत्तीर्ण गर्ने व्यक्तिलाई कस्तो तालिम दिएको थियो? यसको सही उत्तर हो option C post basic training.
त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा तय गरेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा तय गरेको थियो? यसको सही उत्तर हो अप्सन बी 13वटा। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, घण्टाघरको निर्माण कसले गरेका हुन्? प्रश्न पुनः एकपटक, घण्टाघरको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर हो अप्सन बी वीर शमशेर। घण्टाघरको निर्माण चाहिँ वीर शमशेरले गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, नेपालको संविधान 2072 अनुसार राष्ट्रिय सभाको निर्वाचन कहिले भएको थियो? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 अनुसार राष्ट्रिय सभाको निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 साल 10 महिना 24 गते चाहिँ नेपालको संविधान 2072 अनुसार राष्ट्रिय सभाको निर्वाचन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? प्रश्न पुनः एकपटक, उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर हो अप्सन बी धादिङ जिल्ला। धादिङ जिल्ला चाहिँ उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको छ। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, नेपालको जनगणना 2068 अनुसार काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत कति रहेको थियो? प्रश्न पुनः एकपटक, नेपालको जनगणना 2068 अनुसार काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत कति रहेको थियो? यसको सही उत्तर हो अप्सन डी 86.3%। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ अथवा के भनिन्थ्यो? यसको सही उत्तर हो अप्सन सी ब्रह्मवादिनी। प्राचीन कालमा चाहिँ वेदको अध्ययनपछि सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनेर भन्ने गरेको पाइन्छ। मित्रहरू, आजको लागि अन्तिम प्रश्न रहेको छ, दरबार स्कुलमा कुन विषय पढाउन मनाही गरिएको थियो? प्रश्न पुनः एकपटक, दरबार स्कुलमा कुन विषय पढाउन मनाही गरिएको थियो? अर्थात् दरबार स्कुलमा कुन विषय पढाउनको लागि निषेध गरिएको थियो भन्छ। यसको सही उत्तर कुन हो? तपाईहरुले कमेन्ट बक्समा राख्नुहोला, म तपाईलाई रिप्लाई गर्नेछु। मित्रहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र योभन्दा अगाडिका थुप्रै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यही च्यानलको प्ले स्टोरमा अथवा यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि म पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ पल।